दर्शकहरू नमस्कार, म धनबहादुर सिंहजली। आज चाहिँ म तपाईँहरूलाई मेरो यो दोस्रो भिडियो हो, मेरो टेक्निकल च्यानलको र धनबहादुर सिंहजलीको दोस्रो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेको छु। यो भिडियोमा चाहिँ तपाईँलाई के आवश्यक पर्छ भने सबैभन्दा तपाईँले युट्युब च्यानललाई अपडेट गर्नको कारणलाई चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले युट्युब च्यानललाई कसरी अपडेट गरिन्छ, यसमा हामी कसरी उपलब्ध गर्न सकिन्छ, त्यो बारेमा पनि तपाईँले बुझ्नुपर्छ। कुनै बखत कुनै बेला तपाईँले गरिरहेको कामलाई पनि यसमा अपडेटिङ गर्नुपर्ने हुन्छ। तपाईँ च्यानललाई अपडेट गरेर तपाईँले त्यसमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसमा रहेको क्वालिटीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले प्रायः जसो मोबाइलबाट खिचिरहेको हुन्छु, मोबाइलबाट बनाइरहेको हुन्छु। मैले अझै प्रयास गरिरहेको छु, अझै पनि भनेर पेज बनाउँछु होइन, यसलाई अझै हामी निरन्तर रूपमा अगाडि बढाउनेछु भन्ने कुरामा मैले अगाडि बढाइरहेको छु। कुनै समयमा के हुन्छ भने तपाईँले गरिरहेको कामलाई तपाईँको कामले कतिको फाइदा गराउँछ त, तपाईँले यस कामलाई गरिरहँदाको तपाईँको व्यवस्था कस्तो छ त, त्यो कुरालाई पनि तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। मैले युट्युबमा काम गर्दा के सोचेँ भने युट्युबमा हामीले भिडियो हेरिसकेपछि त्यो भिडियो बनाउँदाको क्षणलाई मैले सम्झेँ, त्यो कसरी बनाउन सकिन्छ त, त्यसको विशेषता के छ त, हामीले युट्युबमा काम गर्दा हामीले युट्युबबाट आउने इन्कमहरू के छ त, युट्युबबाट हामीलाई फाइदा के छ त, त्यो बारेमा पनि तपाईँले एकदम बुझ्नुपर्ने हुन्छ। त्यस बखत तपाईँले कुनै पनि कामलाई कसरी अगाडि बढाउने, कुन कामको व्यवस्था कुन तरिकाले गराउने, त्यो बारे पनि तपाईँले गर्नुपर्ने हुन्छ। यहाँ धेरैले के सोचिन्छ भने कुन टपिक्समा तपाईँले कुन अवस्थामा भिडियो बनाएको छ त, तपाईँले के बारेमा सोचिरहनु भएको छ, त्यही अनुसार भिडियो बनेको छ कि छैन, तपाईँले कस्तो रूपमा हेरिरहनु भएको छ त्यो अनुसार भिडियो तपाईँले अपलोड गरेको छ कि छैन, त्यो बारेमा चाहिँ तपाईँले एकदम सोच्नुपर्ने हुन्छ। एकदम विशेष रूपमा तपाईँले गर्नुपर्ने हुन्छ। र के सोचिरहेको छु भने तपाईँले अब गर्ने कामहरूमा चाहिँ तपाईँ निरन्तर लागिरहनु पर्ने भयो, तपाईँले निरन्तर रूपमा तपाईँ अब अगाडि बढ्नुपर्ने भयो। त्यसपछि तपाईँले कुन अनुसारले गर्ने होइन, त्यसलाई हामी कसरी अगाडि बढाउने त्यो बारेमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। युट्युबले एकदम फाइदा पनि छ, यसले नकारात्मक सोचहरू पनि ल्याउँछ। यसमा भिडियोहरू अन्य अथवा भिडियोहरू पनि हेरिरहने पनि हुन्छ। आजभोलिको ट्रेन्ड नै हो त्यो भिडियोहरू हेर्नलाई। म त्यसको कसरी हेर्ने नहेर्ने त्यो तपाईँमा भर पर्छ। तपाईँले कुन भिडियोलाई प्राथमिकता दिएको छ त्यो भिडियो तपाईँले एकदम फाइदा बनाउँछ। जस्तै तपाईँले न्युज सम्बन्धी भिडियोहरू हुन्छ भने न्युज सम्बन्धी भिडियोहरू मात्रै अपलोड गर्नुहोस्, त्यसले तपाईँले एकदम बेस्ट बनाउँछ। र यदि तपाईँले अरू सम्बन्धी भिडियोहरू बनाउनु भने त्यही सम्बन्धी भिडियो मात्रै हेर्नुहोस्, त्यसले बेस्ट बनाउँछ। तपाईँले यदि कन्सेप्ट तपाईँको कुन छ, तपाईँले म पढ्नेवाला बनाउने भयो भने त्यही अनुसार बनाउनुहोस्। सो त्यसरी बनाउँदा चाहिँ तपाईँलाई कुनै घाटा चाहिँ हुँदैन है। त्यसको असर के छ भने तपाईँले प्रत्येक अवस्थाको गरिरहेको समस्या र समाधानलाई चाहिँ तपाईँले पुरा गर्न सकिन्छ। मैले यो सुरु सुरु भिडियोहरू हो, मैले त्यसैले अझै रिफ्लेक्टेड भिडियो चाहिँ मैले अपलोड गरेको छैन, अझै पनि मैले त्यो रिफ्लेक्टेड भिडियो पनि बनाउने कोसिस गरेको छु। सो यति भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो धनबहादुर सिंहजाली टेक, अब यो च्यानलमा चाहिँ मैले युट्युब सम्बन्धी भिडियो, अनलाइन बिजनेस सम्बन्धी भिडियो र तपाईँको समय भएको समस्याको भिडियो चाहिँ मात्रै मैले अपलोड गर्नेछु। सो यति भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।